नाइस। सबैजना क्यामेरा टर्न गरिदिनुहोस् ल। I can see cameras turning on है। अनि in the meantime I would like to introduce myself. My name is Rahul Bisunke र म चाहिँ I been teaching grade 6, 7, 8 secondary लेभलको म्याथ मैले पढाइरहेको छु अहिलेसम्म है। सो आजको लागि चाहिँ I'm choosing to inform you guys about Facebook, किनभने I am a student of IT अनि प्लस मैले फेसबुक चलाउनु थालेँ it's like 6 or 8 years, okay. So बच्चैदेखि चलाउँथेँ अनि अहिले पनि चलाइरहेको छु। अनि I quite have study Facebook deeply, अनि के गर्नु मिल्छ के गर्नु मिल्दैन, प्लस तपाईँहरूलाई कसरी एफेक्ट गरेर हुन्छ त्यसको बारेमा मैले हल्का स्टडी गरेको थिएँ। So I hope this session will prove to be fruitful for you guys. अनि त्यसपछि पहिला म सानो हाम्रो प्रेजेन्टेसन दिन्छु, त्यसपछि चाहिँ I will take in some questions. तपाईँहरूलाई केही क्वेसन हुनसक्छ regarding Facebook or any social media platform तपाईँहरूले युज गर्नुहुने है त। There are अहिले चाहिँ सोसियल मिडिया जस्तै फेसबुक जस्तै धेरै मिडियाहरू आइसकेको छ। You can take example, Instagram एउटा छ जुन चाहिँ फेसबुकले ओन गरेको छ। There is like this company नै एउटा मिडिया छ एउटा लिङ्कडिन भन्ने, राइट? सो ट्विटर छ अफकोर्स, अनि there are like messaging apps like WhatsApp, Instagram, right? So धेरै छ। सो अहिले त अनलाइन भनेपछि there are games like this Free Fire, PUBG है। सो धेरै कुराहरू छ जुन चाहिँले तपाईँलाई एडिक्टेड बनाउँछ online in your screen, okay. So त्यसको बारेमा म डिस्क्राइब गर्छु एज अ होल। तर अहिले मेन फोकस चाहिँ मेरो फेसबुक छ, because it's common platform हो, प्लस सबैजनाले चिन्नु भएको कारणले चाहिँ I'm choosing this Facebook for तपाईँहरूलाई इन्फर्मेसन दिनको लागि है त। राइट, सो मैले अघि भर्खरै भनेको थिएँ है त। सो गेम हामी गेम अलिक स्किप गर्छौँ किनभने गेम ठ्याक्कै अगाडि खेलेको थिएँ। Alright, so things will be discussing out. आज डिस्कस गर्ने कुराहरू चाहिँ के थियो भने हु क्रिएटेड फेसबुक, फेसबुक कसले बनायो त? हामी फेसबुक चलाउँछौँ, मलाई फेसबुक चलाएको 5 इयर्ससम्म पनि थाहा थिएन कि मलाई कसले बनायो, किन बनायो, कसरी बनायो भन्ने कुरा केही पनि थाहा थिएन है त। So I think you need to know who created Facebook अनि के को के को पर्पजमा बनाएको थियो फेसबुक भन्ने कुरा है त। So some facts on Facebook. So there are some facts जुन चाहिँ हामीले इग्नोर गरिरहेको छौँ फेसबुकको बारेमा, अनि which will blow your mind, I hope. Alright, so how is Facebook impacting our life? So हाम्रो लाइफलाई कसरी इम्प्याक्ट गरिरहेको छ फेसबुकले होइन, डाइरेक्टली, इन्डाइरेक्टली, कन्सियसली, सबकन्सियसली, त्यसको बारेमा छ है त। Dikul Shrestha. Okay, so good things that Facebook has done, अझ good impacts that Facebook has done upon us and our society. So त्यसको बारेमा म हल्का केही भन्छु। Then after effects, so good थिङ्ससँग bad थिङ्सहरू पनि हुन्छ जुन चाहिँ फेसबुकले हाम्रो सोसाइटीमा कज गरेर हुन्छ, त्यसको बारेमा नि म भन्छु। Then after हामीले फेसबुकलाई कसरी ह्याक गर्न सक्छौँ। So it's in two ways. एउटा कुरा चाहिँ कसरी सेफ हुने भनेर सिकाउन हो यो चाहिँ। So how to be safe from Facebook, त्यो फेसबुक कसरी ह्याक गर्नुबाट कसरी सेफ हुने। अर्को कुरा चाहिँ फेसबुकलाई चाहिँ हामीले कसरी मेन्टेन गर्ने, कसरी म्यानेज गरेर राख्ने त्यो कुरा छ है त। सो मैले फेसबुकको डेमो देखाउँछु लास्टमा एउटा। I'm already prepare for that. So let's move on. So who created Facebook? यो सबैलाई थाहा छ होला अहिले most probably because of this Google अनि अहिले इन्टरनेटको जमानाले गर्दा चाहिँ होइन, we are so much dependent upon the internet अनि इन्फर्मेसनहरू फ्लो भइरहन्छ। ओके, सो मार्क जुकरबर्गले चाहिँ Facebook he created on 2004 February 4 with his friends on Harvard University. Harvard युनिभर्सिटीमा पढ्दै गर्दा चाहिँ उसले के गरेको थियो भने एउटा फेसबुक भन्ने साइट बनाएको थियो। फेसबुकको नाम पहिला the Facebook थियो। ओके, सो त्यो चाहिँ त्यो बनाउनुभन्दा अगाडि उसले प्रिभियसली धेरै साइट्सहरू बनाएको थियो, धेरै वेबसाइटहरू बनाएको थियो, like Facemash is one of the example है त। सो फेस म्यासले चाहिँ के गर्थ्यो भने इट तपाईँको फोटो कम्पेरिजनमा राखिदिन्थ्यो है त। लेट्स चाहिँ एक्जाम्पल ए भन्ने मान्छे छ, बी भन्ने मान्छे छ, ए र बीको कम्पेरिजन गरेर त्यहाँ वेबसाइटमा राखिदिन्थ्यो। Okay, so people can go there, just vote, A राम्रो छ कि बी राम्रो छ। ओके, सो यसले एउटा हुन्छ नि काइन्ड अफ डिस्क्रिमिनेसन जस्तै, सो कलेजमा डिस्क्रिमिनेसन जस्तै लिएर त्यस्तो इन्भाइरोमेन्ट बनाएको हुन कारणले चाहिँ त वेबसाइट वाज हुन्छ नि इमिडिएटली ब्यान गरेर वेबसाइटलाई, सरी एकचोटि म सबैलाई एमेन्ड गरेको छु है त। सो त्यो वेबसाइटलाई ब्यान गरेर then he was charge for that. Okay, so he did not care but है, he was doing all this for fun, just for fun है त। सो फेसबुक बनाउनुको उसको कारण चाहिँ के थियो भने he got an inspiration from party. Okay, पार्टीमा he पार्टीमा गएको थिएन ऊ, होइन? सो पार्टीमा गएछ, अनि के भएछ भने he saw very random people, right? Random पिपलहरू देख्यो, तर he did not know any one of them, right? So उनीहरूको बारेमा कसरी थाहा पाउने? There was no any means, right? Either you go उनीहरूलाई गएर सोधेर, उनीहरूसँग बुझेर बाहेक अरू केही पनि उनीहरूको ऊ थिएन नि त, विकल्प थिएन त त्यति बेला त, because there was internet was not so flourish at that time, right? So उसले के सोच्यो, I will create an online directory जहाँ चाहिँ मैले मान्छेहरूको इन्फर्मेसन हेर्न सक्छु। ओके, सो यो मान्छेको यो रहेछ, त्यो रहेछ, यसको यस्तो रहेछ भनेर मलाई सबै त्यसको इन्फर्मेसन थाहा हुन्छ, होइन? It's like a directory, okay? So एउटा अनलाइन डाइरेक्टरी बनाउँछु भनेर अनि उसको साथीहरूको आइडियामा he created, उसले अल्गोरिदमहरू लेखेर he created Facebook, okay? So Facebook चाहिँ कस्तो, पहिला चाहिँ कस्तो थियो भने चाहिँ, होइन, तपाईँको, okay Gaurav, I'm muting everyone because this one is in record. Alright. So यस्तो छ है त, तपाईँले it's like an online directory भनेर उसले बनाएछ, होइन? त्यसमा के गर्छ, मान्छेहरू जान्छ, आफ्नो इन्फर्मेसनहरू हाल्छ, आफ्नो फोटोहरू हाल्छ, so people can know each other. अनि एउटा सोसियल नेटवर्क गर्ने एउटा के भन्छ, कमन प्लेटफर्म हुन्छ, okay? People can easily know each other, know about each other, अनि easily connect to each other. They can message, they can एउटा डेट मिलाएर they can meet up, होइन? सो एउटा सोसियल नेटवर्किङको लागि साइट बनाउँछ है त। For more information, you can watch this movie called Social Network. It's on Mark जुकरबर्गको स्टोरीसँग छ, about how he created Facebook भनेको बारेमा है त। कतिजना इन्टर भइरहेको? ओके, सो उसले पहिला चाहिँ के गराएर रहेछ, the Facebook भन्ने बनाएर रहेछ, पछि it was converted to Facebook, okay? So उसको बनाउनुको मेन कारण चाहिँ के थियो भने he wanted to create an online directory where people can know each other अनलाइनमै, होइन? पछि चाहिँ अनि they can meet each other online through online platform, होइन त? So that was the sole reason for creating Facebook. So some facts on Facebook, okay? So फेसबुकको धेरै कुराहरू छ जुन कुराले चाहिँ हामीलाई it can amaze us, okay? The first one is women use more Facebook than men है त। सो हामीले पपुलेसन हेर्ने हो भने वुमेनहरू मेनहरूभन्दा धेरै छ in the world, okay? So हाम्रो फेसबुकमा पनि the women users are more than the men users. So Facebook has more than 44,000 employees. So तपाईँले फेसबुक लगइन गर्नुहुन्छ, फेसबुक चलाउनुहुन्छ, it's simple, right? You log out, you go, it's all free, होइन? सो वाइफाईको पैसा तिर्नु पर्ला, डाटाको पैसा तिर्नु पर्ला, that's separate term, right? र त्यो फेसबुकलाई तपाईँलाई लाइभ ल्याउन, फेसबुकको त्यो एपहरू चलाउन, right, and everything the Facebook manage गर्न मात्रै there are 44,000 people working every day. So कि तपाईँहरूलाई फेसबुक चलाउन सक्नुहुन्छ तपाईँहरू, you can message your friend, you can message your families, होइन? You can connect your families, update your status. यस्तो गर्न चाहिँ तपाईँलाई 44,000 people are working every day. अनि there are 1.49 billion daily active users. So 1.49 billion is a huge number, guys, okay? So there are 9 zeros in 1 billion. So त्यसमा कति होला? The population of Nepal is 28 million. So हाम्रो नेपाल जस्तै चार पाँचवटा कन्ट्रीहरू if we merge also, the population of Facebook भन्दा अझै थोरै हुन्छ, right? So 1.49 billion people are daily active हुन्छ अरे, होइन? So 5 lakhs new users are added daily रे। त्यसमा चाहिँ 5 लाखजनाले चाहिँ नयाँ युजर अकाउन्ट बनाइरहेको हुन्छ अरे। अनि हामीले जस्तो बोलिराख्दा इच सेकेन्ड पासेस, राइट? एक सेकेन्डमा चाहिँ 6 accounts are registered daily रे, okay? 6 new profiles are registered. So in next 20 years, the Facebook is going to be full of dead people रे क्या। So this one is अलिकति स्ट्याटिस्टिक पनि छ है फ्याक्ट, तर हाम्रो के छ भने अहिले like a lot of people have Facebook, right? A lot of us we know have Facebook, होइन? So अहिले the world is in pandemic, होइन? So वरपर सबैतिर पेन्डेमिक भइरहेछ, people are dying daily, होइन? Like I don't know कति, जस्तै 1 लाख 2 लाख हो कि कति, it's like more धेरैजना कोरोनाको कारणले they have been in the brink of death, होइन? सो अबको आउनेको 20 इयर्समा चाहिँ the Facebook is going to be full of death people रे क्या, पुरै के अरे मरेको मान्छेको प्रोफाइलहरू हुन्छ अरे। It's some तपाईँको some scientist claim this things है।
Okay, so Mark Zuckerberg, if you guys know about him, होइन, is multimillionaire, I think billionaire है होला। Okay, so billionaire, self made billionaire, youngest self made बिलियनियरहरूमा one of देममा पर्नुहुन्छ है त। So his salary in Facebook is only $1 per year. So उसले फेसबुकबाट चाहिँ $1 पर इयर मात्रै लिनुहुन्छ अरे। ओके, तर हामीले उहाँहरूको हुन्छ नि सेयर होल्डिङ तिनीहरू सबै हेऱ्यो भने it's more है, बिलियन हुन्छ है। So he's a billionaire, self-made billionaire. Yes, this is where there's some facts on Facebook. All right, so how is Facebook impacting our lives? So this is the thing that we must know, अनि हामीले सोच्नु पनि पर्छ है त। सो फेसबुकले हामीलाई कसरी इम्प्याक्ट गरिरहेछ, ओके, त्यो भन्ने कुरा I will just read गर्छु। जब फेसबुक फर्स्टमा इन्ट्रोड्युस भएको थियो, it was introduce in Nepal or in the world, right? So हाम्रो अनलाइन लाइफ भन्ने एउटा टर्म हाम्रो इन्ट्रोड्युस भयो। सो हाम्रो के हुन्थ्यो, हाम्रो पहिला सोसियल लाइफ हुन्थ्यो, राइट? हामीले we used to go school, come back अनि लर्न। अब adults used to go to work, come back home, have conversations maybe होइन, त्यसपछि खाना खाएर सुत्ने, त्यस्तो हुन्थ्यो होला होइन। सो अब फेसबुकसँग चाहिँ के हो भने people started to spend more time on online. So उहाँहरूले चाहिँ के गर्न थाल्नुभयो भने अनलाइनमा अब अरूसँग कुरा गरेन होइन, अनि अरूसँग च्याट गर्नुहुन्छ, मेबी फोटो सेयर गर्न, they started to spend more time on Facebook online होइन। सो हामीले एउटा अनलाइन लाइफ भन्ने एउटा टर्म चाहिँ इन्ट्रोड्युस भयो है त। सो हामीलाई अहिले चाहिँ हामीलाई कमन भएको छ यो कुरा, तर this thing was not common when Facebook was introduce as first है त, इन 2004-5को कुरामा चाहिँ। Okay, separate the social life. हाम्रो सोसियल लाइफ भनेको एउटा कुरा हुन्छ अनि अनलाइन लाइफ भन्ने अर्को कुरा हुन्छ। यो कुरा चाहिँ फेसबुकले हामीले इन्ट्रोड्युस गरायो। कसरी? हाम्रो अनलाइन लाइफ फेसबुक आइसकेपछि अनलाइनमा धेरै मान्छेहरू बस्न थाले, त्यसले गर्दा के भयो भने चाहिँ हाम्रो सोसियल लाइफमा चाहिँ इम्प्याक्ट गर्न थाल्यो। ओके, सो हाम्रो सोसियल लाइफ चाहिँ छुट्टै हुने भयो, अनलाइन लाइफ छुट्टै हुने भयो। We socialize through Facebook, तर हाम्रो सोसियल लाइफ चाहिँ छुट्टै हुन्छ नि, because हाम्रो real life conversation, real time conversation, physical touches, तिनीहरूको कुराहरू नै अझै पनि थियो है त। ओके, मेन्टल डिस्टोर्सन भन्ने कुरा आएको छ है त। So mental distortions means any कतिजना, okay, so mental distortions means any kind of तपाईँलाई बाधा जुन चाहिँले तपाईँलाई सिधा सोच्नबाट वञ्चित गरिरहेको हुन्छ। It's like cognitive hamperance. Okay, so तपाईँले सोच्ने बिहेभियर, सोच्ने प्याटर्नमा चाहिँ if it causes any kind of distortion, that's mental distortion है त। सो तपाईँले युजली के हुन्थ्यो पहिला, हाम्रो life was simple and easy and straight, right? You study, you maybe let's say you work होइन, so school was there, work was there, त्यस्तो हुन्थ्यो। तर after the invention of Facebook हामीले मेन्टल डिस्टोर्सनहरू आउनु थाल्यो। People started to notice about this likes होइन, तपाईँको सेयर कमेन्टको बारेमा कुरा भयो, कतिजना लाइक गरे मेरो फोटो, मैले कुन चाहिँ फोटो हाल्नुपर्छ, this things come started to come. त्यसपछि मेन्टल डिस्टोर्सन हुन थाल्यो मान्छेहरूलाई। Okay, so the global village, यो ग्लोबल भिलेज भन्ने कुरा हामी सबैजनाले I think हामीले सुनेको टर्मै होला है त, global village. So global village भन्ने टर्मलाई चाहिँ यसले लाइफमा लिएर आएको थियो। Okay, so the world was very big होइन, suddenly it got small. Okay, अहिले हाम्रो the population of world is suddenly on Facebook. हामी फेसबुकबाटै थाहा पाउन सक्छ, हामी गएर भेट्नु परेन, we can just talk video chat with them on Facebook. Okay, so global village term भन्ने एउटा उसले रियालिटीमा लिएर आइदियो। Okay, so opportunities, there are infinite opportunities अहिले पनि अनि त्यो त्यति बेला पनि क्रिएट गर्न थाल्यो for marketers, for people like us होइन। हामीलाई पनि एउटा सोसियल स्ट्याटस देखाउने एउटा अपर्च्युनिटी भयो, प्लस हामीले लर्न गर्ने अपर्च्युनिटी, कम्युनिटिजहरू बिल्ड गर्ने अपर्च्युनिटिज, सो इन्फाइनाइट अपर्च्युनिटिजहरू प्रोभाइड गर्न थाल्यो। ओके, फेसबुकले when it came, अनि अहिले पनि गरिरहेछ। This one is still going on. This one of the positive impact that Facebook has done upon us है। सो अनलाइन डिरेक्टरी छ है त। सो अनलाइन डिरेक्टरी छ। सो हामी सबैजनाको information is there on, okay, हामी सबैजनाको information is there on Facebook, right? So हामी सबैजनाको इन्फर्मेसन फेसबुकमा छ, सबैजनाको हुन्छ नि नामदेखि लिएर your maybe date of birth, where do you live, where do you study, सबै छ नि होइन। सो यही नै मेन हाम्रो फेसबुकको के थियो, हाम्रो It was the motive of the Facebook है त। सो फेसबुकले के गर्थ्यो गर्नलाई नै इस्टाब्लिस गरेको भने तपाईँको अनलाइन डिरेक्टरी बनाउने हो कि। सो अहिलेको लागि तपाईँहरूले के गर्नुहुन्छ, whenever you want to know somebody, तपाईँले कसैलाई चिन्नु छ भने, जस्तै मलाई अब एकजना एबिसी भन्ने मान्छे भेटेर हो कि, मैले फेसबुकमा देखेँ, कहिले रियल लाइफमा देखेँ त्यो नाम थाहा भएर कि I go, मैले फेसबुकमा जान्छु, I will search for her name कि, मैले खोजेर अनि उसको बारेमा I can know just because I have a Facebook account, right? मैले उसको नाम, ऊ बस्छ कहाँ, उस स्कुल कता हो, त्यसको सबै बारेमा थाहा हुन्छ है त। So this is one of the you say let's say positive impact भनौँ होइन। सो इजी एक्सेस भयो, एउटा अनलाइन डाइरेक्टरी भयो। अनि अर्को कुरा सोसियल अपडेट्स भयो। पहिला कुरा के हुन्थ्यो भने पहिला पहिला होइन, सो हाम्रो सोसियल अपडेट्सहरू अलिक कमै हुन्थ्यो, right? So people had no access. अब जस्तै मलाई तपाईँको लाइफमा के भइरहेछ थाहा थिएन, तपाईँलाई मेरो लाइफमा के भइरहेको थियो थाहा थिएन। Now after the introduction of social medias हाम्रो के हुन्छ त भने, न मैले आज के खाएँ, ओके, मैले आज कता गएँ घुम्न, if I update it on social media, now everybody of you know who are connected with me होइन। You may personally know me or not know me, तर तपाईँलाई थाहा छ। सो सोसियल अपडेट दिन चाहिँ एउटा सजिलो प्लेटफर्म भयो त्यसको लागि है त। सो त्यसरी चाहिँ एफेक्ट गरिरहेको थियो सोसियल मिडियाले। ओके, गेम गइसक्यो है। Right, good impact on Facebook है त। सो फेसबुकले चाहिँ कसरी चाहिँ गुड इम्प्याक्टहरू पारिरहेछ, how Facebook is bringing impacting in a good way in our life भन्ने कुरा है त। सो हाम्रो यो ग्लोबल भिलेज टर्मलाई मैले लाइफमा ल्याएको यो कुरा मैले भनिसकेको छु है। सो ग्लोबल भिलेज भन्ने त्यो एउटा कम्प्लेक्स टर्म थियो, त्यसलाई हामीले सब पुरै वर्ल्डकै पपुलेसन नै it's on Facebook now. So we can just connect easily, message easily हुन्छ नि, सेयर गरेर हामी कनेक्ट गर्न सक्छौँ है त। So allow people to build communities. Now community people हाम्रो यदि हामी हिस्ट्रीको म्यानकाइन्ड, हामीले म्यानकाइन्डको हिस्ट्री हेऱ्यो भने चाहिँ हामीले के हुन्छ भने पिपुल हुन्छ नि इभल्भ चाहिँ कम्युनिटिजहरू बनाउँदै भएको थियो, राइट? सो हाम्रो ग्रुप भयो, ग्रुपबाट कम्युनिटीहरू बनाउँदै हामी इभल्भ भएको थियो, right? So this same thing is happening in Facebook. फेसबुकले त्यो तपाईँलाई इजी एक्सेस दिइरहेछ। What are you interest, तपाईँको इन्ट्रेस्ट केमा छ है त? If you तपाईँलाई गेमिङमा इन्ट्रेस्ट छ भने, if you want to play online games, तपाईँको लागि छुट्टै कम्युनिटी हुन्छ त्यहाँ, okay? So if you are interested in maths होइन, सो तपाईँको लागि छुट्टै कम्युनिटी हुन्छ। You can build a community or you can join the community that others have build for you, okay? अनि त्यसपछि यदि if you interested in प्रोग्रामिङको लागि अर्को एउटा Community छ है।
Come on, we need.
सो there सबैको लागि छुट्टै छुट्टै कम्युनिटीहरू छ ल त। त्यो कम्युनिटीहरूसँग मर्ज भएर we can grow our self होइन, हामी आफैलाई ग्रो गर्न सक्छौँ, okay? So allow people to connect with people. So people कनेक्सनमा चाहिँ धेरै धेरै इजी भयो। पहिला हामीले के गर्नु पर्थ्यो होला मोस्ट प्रोबेबली भएपछि we have to physically meet the person, अनि उहाँलाई इन्ट्रोड्युस गराएर अनि अबाउट एउटा ट्रस्ट गेन गरेर अनि हामी जसरी कम्युनिकेट हुन्थ्यो, कनेक्ट हुन्थ्यो नि, अब के हुन्छ भने इजिली कनेक्ट हुन्छ। You can just message है, अनि यो पोर्टफोलियो is already there, तपाईँको अनलाइन डिरेक्टरीमा सबै डाटाहरू छ। सो तपाईँले एउटा म्यासेजको भरमा you can just connect to the person है। So easy and cheap communication. Before Facebook was invented हाम्रो के हुन्थ्यो भने communication was very very expensive है त। एक्सपेन्सिभ कुन सेन्समा भने either you have to call, SIM कार्डबाट फोन गर्नु पर्थ्यो, either you have to travel अनि मिट, अनि त्यसरी कम्युनिकेसन हुन्थ्यो है त। Now as Facebook was, अनि अरू अरू जस्तै स्काइप भन्ने थियो, याहु मेसेन्जर भन्ने त्यस्तोहरू कुराहरू थियो है। तर अहिले चाहिँ आफ्टर फेसबुकले चाहिँ के गर्यो भने सबै कुरा एउटामा मर्ज गर्ने नि त, right? Now you can video chat पनि गर्न सक्नुहुन्छ, फोन कल नै गर्न सक्नुहुन्छ, you can message also, right? अनि त्यो कुराले चाहिँ इजी र चिप कम्युनिकेसन को एउटा प्लेटफर्म बनाइदियो क्या, ओके। फेसबुकले चाहिँ अनलिमिटेड अपर्च्युनिटिज मैले भनिहालेँ है, कम्युनिटी बिल्ड गर्छ त्यो अपर्च्युनिटी हो। Plus there is a different section for तपाईँको गेम्स खेल्न मन छ भने गेम्स होइन, तपाईँलाई if you want jobs, okay, जबको लागि छुट्टै सेक्सन छ, मैले देखाउँछु तपाईँहरूलाई है। So if you want to हुन्छ नि, सबैको लागि छुट्टै छुट्टै सेक्सन छ। प्लस तपाईँहरूलाई अडियन्स अझै मान्छेहरूसँग कनेक्ट हुन पनि त्यो पनि एउटा अपर्च्युनिटी नै हो है त। त्यो networking is an opportunity, so त्यसको लागि पनि एउटा छुट्टै सेक्सन छ है त। अरू सोसियल नेटवर्किङ त हुने भइहाल्यो, because you can connect to people easily, पिपुलहरूसँग easily connect हुने भएको कारणले चाहिँ के भयो, सोसियल नेटवर्किङ इजिली हुने हुन्छ ल त। Those were the good impacts है त। तपाईँलाई के केले चाहिँ गुड इम्प्याक्ट्स पऱ्यो भनेर, फेसबुकले कसरी गुड इम्प्याक्ट पार्यो भनेर त्यो थियो है त। सो let's चाहिँ इफेक्ट अफ फेसबुक है त। सो फेसबुकले चाहिँ तपाईँलाई कसरी इफेक्ट गरिरहेछ?
ओके, सो मैले फेसबुकको ब्याड इम्प्याक्ट्सको बारेमा भन्छु अब, ल त। राइट, ओके, सो फेसबुकको एउटा ब्याड इम्प्याक्ट चाहिँ जुन चाहिँ सबैमा देखिरहेको छ, that is mental disease. Okay, mental disease like FOMO. So this one is साइन्टिस्टहरूले के निकालेको थियो भने स्टडीबाट, होइन, सो this फोमोले चाहिँ के हुन्छ भने, सो फोमो भनेको म त्यसको बारेमा भन्छु ल त। FOMO means fear of missing out. Okay, so हामी डेली अपडेट भएर हुन्छ, राइट? हामी डेली नै हामी अपडेट भएर हुन्छ अबाउट थिङ्स, अब कसको लाइफमा के भइरहेछ, कसको लाइफमा के भएको छैन, राइट? अबाउट गभर्मेन्टले के गरिरहेछ, गभर्मेन्टले के गरिरहेको छैन, सबै कुरा हामीलाई अपडेट भइरहन्छ सोसियल मिडियाले, होइन? अन्त when ever हामी सोसियल मिडिया क्विट गर्न ट्राई गर्छौँ, होइन, तब हामीलाई के हुन्छ, यो फोमो भन्ने डिजिज देखिन्छ अरे। सो फोमो मिन्स चाहिँ तपाईँले ला मैले केही मिस गर्ने हो कि, होइन, ला मैले मेरो साथीको यस्तो भएको केही मिस गर्ने हो कि, मलाई साथीहरूले के भन्ने हो कि, के त्यस्तो भन्ने कुराहरूको एउटा फियर हुन्छ अरे। Okay, when you quit social media and that keeps you sticking to the social media, अनि त्यसपछि तपाईँहरूको एडिक्सनको रूपमा एउटा हेबिट डेभलप गर्छ अरे। ओके, सो मेन्टल डिजिज बाई फेसबुकले चाहिँ त्यस्तो गर्छ अरे। Not only Facebook, अहिले तपाईँको थिङ्स लाइक this TikTok भयो, राइट, अनि पब्जी भयो, तिनीहरू सबैले यस्तो यस्तो गर्छ है त। So another thing is called obsession. Obsession भन्न चाहिँ अलिक मिल्छ मिल्दैन, I don't know है, but I will explain the term है त। सो के हुन्छ भने you see the person in the screen, right? So is good looking, होइन, अनि कता कता ट्राभल गरिरहेछ, घुमिरहेछ, खाइरहेछ कि, अनि you're there on bed sleeping, होइन, एक्लै सुतेर बसिरहेछ कि, डुइङ नथिङ, होइन। So what you think, automatically हाम्रो ब्रेनले के सोध्छ भने, ला त्यो त त्यसरी हिँडिरहेको छ यार, म चाहिँ यसरी हिँडिरहेको छु यार, मेरो चाहिँ यस्तो लाइफ, त्यसको त्यस्तो लाइफ, त्यस्तो त्यस्तो भने कम्पेरिजन भनेर एउटा कुरा हुन्छ ल त। So this has happen to lot of people, अनि प्लिज नोट के तपाईँहरूलाई पनि भएको छ कि छैन है त। सो कम्पेरिजन भन्ने कुरा हुन्छ, राइट, एउटा। So you start to compare yourself with the person you that you see on the screen. Okay, so हाम्रो एउटा स्क्रिन लाइफ र हाम्रो लाइफ हामी कम्पेयर गर्न थाल्छौँ। So when that comparison comes, you start feeling depression, you start feeling down, होइन, अनि आफ्नो कन्फिडेन्स हराउने त्यस्तो कुराहरू हुन्छ। Okay, so this is a very serious thing है त। यो फोमो र यो अब्सेसन चाहिँ धेरै सिरियस कुरा हो जुन चाहिँ फेसबुकले क्रिएट गरिरहेको छ। Not only Facebook, हाम्रो टिकटकहरूले, त्यस्तै सोसियल एप्सहरूले गरिरहेछ है त। Alright, social distance. Whenever you start getting addicted to Facebook, होइन, तपाईँले सोसियल सोसाइटीबाट चाहिँ हल्का डिस्टेन्स हुन थाल्नुहुन्छ कि you start distancing yourself from society, not necessarily, तर मोस्ट अफ the केसमा यस्तो हुन्छ अरे। किनभने they feel comfortable chatting rather than talking to them personally. For example, मैले एबिसी मान्छेसँग त्योसँग गएर रियलमा भेट्नुभन्दा, होइन, मैले च्याट गर्न मनपर्छ, let's say for example है, that चाहिँ। So that creates kind of social distance है त। तपाईँको एउटा नेटवर्किङ स्किल नै घटाउँछ र एउटा सोसियल डिस्टेन्स पनि बनाउँछ। Okay, so unnecessary online courage भनेको आफैले नोटिस गर्नु ल त। When ever you तपाईँले कुनै एउटा नराम्रो कुरा देख्नुभयो अरे अनलाइनमा, होइन, वा कसैले नराम्रो गीत गाएको देख्नुभयो अरे, होइन, तपाईँलाई त्यसलाई गाली गर्ने वा होइन कसैले नराम्रो कुरा भनिरहेको छ भने त्यसलाई गाली गर्ने करेज आउँछ। You can just type the comment, होइन, you don't know कसले टाइप गरे, के टाइप गरे, उसलाई थाहा हुँदैन। You just can just type the comment र कमेन्ट टाइप गरेर you will just go, होइन, त्यसपछि उसले हेर्छ हेरेन, द्याट हाम्रो केयरमा भएन। तर यदि त्यही मान्छेले तपाईँको रियल लाइफमा गीत गाइरहेछ अरे वा के नराम्रो कुरा भनिरहेछ अरे, which you don't like भनेर चाहिँ you will not, तपाईँले जे चाहिँ कमेन्टमा लेख्नुहुन्छ त्यो लेख्नु हुँदैन। So it gives an unnecessary courage to take action, होइन, जसले गर्दा चाहिँ तपाईँहरूलाई प्रब्लम क्रिएट गर्न सक्छ है त, जसले चाहिँ क्रिएट पनि गरिरहेछ। That is called cyber bullying, होइन, तपाईँले इन्टरनेट बुलिङ त्यस्तो भन्ने टर्महरू देख्नु भएको छ भने, so that is what happening है त। So Facebook is just one of the means जहाँ चाहिँ धेरै कुरा धेरै त्यस्तो हुन्छ। So less people interaction. Once you start getting addicted to Facebook, तपाईँले पिपल इन्टरेक्सन अलिक लेसै हुन्छ because you love chatting rather than meeting. अघि मैले अगाडिबाट भर्खर भनेको थिएँ, राइट, सोसियल डिस्टेन्समा। सो अर्को कुरा छ decrease in social and networking skills भनेको छ है त। सो तपाईँको चाहिँ you can easily connect to the person, होइन, मेसेजमा कनेक्ट हुनुहुन्छ, तर के हुन्छ भने तपाईँले रियलमा भेटेर त्यही पर्सनलाई कन्भिन्स गरेर त्यही पर्सनको ट्रस्ट गेन गरेर त्यही काम तपाईँले फेरि गर्नु पऱ्यो भने you will not want to do it, you will not do it. So it decreases the social and networking skills तपाईँहरूको है त। So cyber crimes चाहिँ धेरै भइरहेको छ, हामीले देखि नै रहेछौँ, राइट।
हामीले न्युजमा पनि सुनेकै छौँ, like setting up fake account, जस्तै मेरै फोटो मेरै वेबसाइटबाट मेरै प्रोफाइलबाट डाउनलोड गरेर they create fake account अनि अरू केही गरिदिने, maybe harassing someone from my fake account होइन, वा अपलोडिङ समथिङ ब्याड डर्टी होइन, केही नराम्रो कुरा भनिदिने। Because मेरो अब नेटवर्किङमा त त्यहाँ सबैजना हुनुहुन्छ नि, right? My parents, my teachers, my friends, my connections सबैजना हुनुहुन्छ नि त होइन। So they will get the negative impression of me अनि it's like character killing है त। सो त्यस्तो भइरहेको हुन्छ साइबर क्राइममा। अर्को कुरा अनि अपलोडिङ सेक्सुअल कन्टेन्ट्स अनि त्यसपछि हुन्छ नि अनफेभरेबल कन्टेन्ट्स, त्यस्तोहरू पनि भइरहन्छ साइबर क्राइममा चाहिँ मोस्टली है त। So effects of Facebook, okay, I am going, म लगातार गएको गएछु है। I don't know if you guys are feeling bored or not. Alright, so मैले इफेक्ट अफ फेसबुक भने। Okay, this is the last topic. त्यसपछि म सानो डेमो गरेर I will be taking question है त। सो फेसबुकलाई ह्याक कसरी गर्ने है त? So this are the some old ways. अहिले तपाईँहरूको एपहरू नि के के छ which are not relevant, तर these are the things जुन चाहिँ युजली चलिरहेछ अनि most popular ways to hack Facebook है त। सो तपाईँहरूलाई यो चाहिँ किन भनेको भने मैले because you will be careful on your passwords अनि तपाईँको फेसबुक युजेसको डाटाको बारेमा तपाईँहरू केयरफुल हुनुहुन्छ भनेर चाहिँ I'm just sharing this thing to you guys है त। So there is an app जुन चाहिँ लिनक्समा छ, Linux is an another operating system है। सो ऱ्यान्डम पासवर्ड जेनेरेटर भन्ने छ है त। सो यसले के गर्छ भने तपाईँको the most common password in the world, okay, so password 123 हो कि पासवर्ड मात्रै हो कि पासवर्ड होइन, कतिजनाको त्यस्तै छ होला पासवर्ड, I don't know है। सो त्यस्तो पासवर्डहरू चाहिँ जुन चाहिँ वर्ल्डमै कमन छ नि त्यो पासवर्डहरूको लिस्ट बनाउँछ त्यसले, ऱ्यान्डमली जेनेरेट गरिदिन्छ। Okay, so if I know your ID, I will just randomly password generate गरेर त्यसमा हालेर टेस्ट गर्छु। It might मिल्न सक्छ नमिल्न सक्छ, 40% सक्सेसनको चान्स छ है त। अर्को कुरा के छ भने ऱ्यान्डम पासवर्ड जेनेरेटर पछि there is अर्को एउटा पनि यसमा यही भित्र पर्छ पर्न चाहिँ तपाईँको वर्डलाई डिक्रिप्ट गर्छ। When ever यो पासवर्ड is, तपाईँले पासवर्ड हाल्नु हुँदा नि तपाईँको पासवर्ड चाहिँ एउटा सर्टेन कोडमा बसेर गएर त्यो डाटाबेसमा स्टोर भएको हुन्छ। सो त्यो कोडलाई निकाल्छ र त्यो कोडलाई डिक्रिप्ट गर्छ। ओके, सो ले चाहिँ फिबोनाची सिरिज भन्ने छ एउटा होइन, you guys know this or not होइन। त्यस्तो एउटा कोडमा जेनेरेट हुन्छ र कोडलाई फेरि ब्याक रिभर्ट गरेर सो तपाईँहरूको पासवर्ड हाल्छ। So if your password is simple like PASSWORD password होइन, तपाईँहरूको त्यो इजिली क्र्याक हुन्छ। तर if you put password like P अनि एट the rate अनि डलर डलर, ओके, त्यस्तो त्यस्तो भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ भने यो जता पनि यो कुरा भइरहेछ है त। त्यसले पनि भन्छ any expert will give you suggestion like this, अलिक स्ट्रङ पासवर्ड राख्नुहोस्, राइट, किप वान लेटर एउटा एक्स्ट्रा के अरे कुनै साइनहरू राख्नुहोस्, त्यस्तो त्यस्तो भनेर हुन्छ नि, right? So that is what happening. Right, so password guessing है त। सो this is must अनि सिलिएस्ट अनि one of the easiest way to hack a Facebook. So email थाहा पाउन त्यति गाह्रो भएन, right? So it will be your number कि तपाईँको कुनै एउटा इमेल एड्रेस हुन्छ which I can C, तपाईँको अनलाइन प्रोफाइलबाटै थाहा हुन्छ होइन। सो मैले पासवर्ड गेसिङ गर्छु। So what might be the password that Aman is using, मैले अहिले भने सोध्छु है त। So if I know him well enough होइन, उहाँको मलाई हेबिट्सहरू थाहा छ भने, ऊ भनेर थाहा छ भने मैले उहाँको पासवर्ड गेस गर्न त्यति गाह्रो हुँदैन। Okay, so most of the people, I don't know why, but they use password like Aman@123, your name @123 होइन। अनि अर्को कुरा कि Aman @321, 1231, त्यस्तै त्यस्तै ऱ्यान्डमली त्यस्तै पासवर्ड राख्नुहुन्छ है त। सो पासवर्ड गेसिङ is चाहिँ सो एउटा हुन्छ नि त्यो ह्याकरको चाहिँ त्यो जो चाहिँ भिक्टिम छ नि उसको पासवर्ड गेस गर्ने ऊ मात्रै हो। It might 50% success rate छ, त्यो सक्सेस हुन पनि सक्छ नहुन पनि सक्छ, तर हुन्छ नि don't use silly password like हुन्छ नि Aman@123, your name @123 होइन, अनि hotline @123, त्यस्तो गरेर चाहिँ है त। राइट, सो अर्को फिसिङ अट्याक।
ठिकै छ सर, गाह्रै छ।
Right, I don't know, I can, तर कोही धेरै जसोको त्यस्तो हुन्छ कि पासवर्डहरू है। राइट, फिसिङ अट्याक भन्ने छ है त। सो फिसिङ भन्ने चाहिँ एउटा फिसिङ जस्तै हो। हामी फिसिङमा के गर्छौँ, we just हामीले वर्म राख्छौँ, राइट, इन हुक, अनि we just send it out to the river, अनि त्यसपछि कुर्छौँ। Then after के हुन्छ, माछाले आएर खान्छ। Then after we catch the fish, right? So हामीले यसमा नि यस्तै गर्छौँ। ओके, सो के गर्छौँ भने if I was a hacker and मैले फिसिङ अट्याक गर्नु थियो भने चाहिँ म तपाईँको एउटा फेक फेसबुक म ऊ बनाउँछु होइन, लगइन प्यानल जुन चाहिँ अगाडि मैले देखाएको थिएँ नि, राइट, त्यस्तो बनाउँछु र त्यसको लिङ्क चाहिँ म तपाईँलाई पठाइदिन्छु है त। So whenever you click that link, तपाईँले कता पुग्नुहुन्छ त, तपाईँ त्यो अगाडिको योसमा पुग्नुहुन्छ नि त, लगइन पेजमा पुग्नुहुन्छ होइन। सो तपाईँले के गर्नुहुन्छ त, आफ्नो पासवर्ड र इमेल हाल्नुहुन्छ त्यहाँ होइन। So whenever you enter that होइन, तपाईँ आफ्नो पुरानो जे गरिरहनु भयो त्यही ठाउँमा जानुहुन्छ, तर तपाईँको इमेल र पासवर्ड चाहिँ मलाई आइसकेको छ। It's like giving a password अनि लौ चलो भनेर दिएको जस्तै है त। So this connects to us हाम्रो last point, which is suspicious link है त। सो यदि तपाईँको लिङ्क कसैले तपाईँलाई हुन्छ नि अब कमेन्टमा हुन्छ वा मेसेजमा सस्पिसियस लिङ्क पठाएको छ भने होइन, don't open that, किनभने त्योबाट पनि तपाईँको इमेलहरू, आइडीहरू वा पासवर्डहरू क्र्याक हुनसक्छ। Okay, so this were the things that I need to तपाईँहरूलाई प्रेजेन्ट गर्नुपर्ने है। लास्ट एउटा कुरा चाहिँ, then after चाहिँ I will take in the question है त guys. Alright, so this one is तपाईँको सबैजनाको फेसबुक यस्तै छ होइन। सो फेसबुकमा अहिले के के छ भनेर म तपाईँहरूलाई देखाउँछु ल, स्विट अहिले स्विट डेमो मात्रै देखाउँछु है। So you see panel here, यो प्यानल छ राइट। सो अहिले Facebook it's not a only a platform, एउटा अनलाइन डिरेक्टरी मात्रै होइन कि it's everything है त। सो योसँग आफ्नो एउटा युट्युब सेक्सन छ, योसँग आफ्नो एउटा लिङ्कडिन सेक्सन छ, पेजेसहरू कम्युनिटिजहरूको लागि छुट्टै छ, कोभिड-19को लागि छुट्टै छ, you can C right. अनि you can even अहिले सेटिङ्समा यसो मिलाउन मिल्छ कि तपाईँले कति टाइमसम्म तपाईँ फेसबुकमा अन हुनुहुन्छ होइन। सो तपाईँ if you unfortunately die होइन, सो तपाईँ if you after you pass away तपाईँको फेसबुक अकाउन्टले के हुन्छ त्योसम्म मिलाउन मिल्छ होइन। अनि सेक्युरिटी कुरा भयो, पेमेन्टको कुरा भयो, सबै कुराहरू छ है त। So let's see here. So I want to show you few things here है त। सो यहाँ फर्स्टमा के छ भने ओके, ग्रुप्स छ, भिडियो छ। सो यो भिडियोजमा भिडियो सेक्सन छ। Okay, so there are videos about everything. तपाईँलाई जेको भिडियो चाहिन्छ त्यो भिडियोजहरू त्यही हुन्छ है त। Okay, I was just trying to show you. Okay, here is भिडियोहरू छ है। सो यसमा छ, you can तपाईँलाई जेको चाहिन्छ त्यसको भिडियोहरू यहाँ हुन्छ है। किन स्लो भयो? So alright, अरू त के के हुन्छ भने यो एउटा युट्युब सेक्सन जस्तै भएन। युट्युब भने हामीले भिडियो स्ट्रिमिङको लागि गर्थ्यौँ युजली, तर फेसबुकमा अहिले स्ट्रिमिङ गर्नु मिल्छ भिडियोजहरू नि है त। Okay, why so give me guys, give me second है त। सो हल्का उ भइरहेछ। ओके, अनि त्यहाँ छुट्टै लिङ्कडिन सेक्सन पनि हुन्छ भन्न खोजेको। There are things like this इभेन्ट्सहरू छ। तपाईँले अब आफ्नो कम्युनिटीमा के के इभेन्ट्स भइरहेछ राइट, तपाईँको वरपर के के इभेन्ट्स भइरहेछ त्यसको बारेमा थाहा पाउन सक्नुहुन्छ है त। So there are this memories, यिनीहरू कुरा अर्कै भयो होइन। सो लाइभ भिडियोजहरू हेर्न सक्नुहुन्छ। अनि there is thing like this jobs. So if you are searching for jobs you can just go here होइन। सो तपाईँलाई त्यो पोस्टिङ गरेको जब्सहरूको बारेमा सबै हुन्छ। There is everything के अहिले चाहिँ। So Facebook has become the one platform for all of the things that you want. So अहिले फेसबुकमा एउटा एआई आर्टिफिसियल इन्टेलिजेन्सको प्रोग्रामिङ पनि भएको छ, जसले चाहिँ तपाईँलाई स्मार्ट हुन्छ नि, स्मार्ट डिसिजनहरू फेसबुकले आफै लिएको पनि देख्न सक्नुहुन्छ है त। फर इक्जाम्पल, if कसैले तपाईँको फोटो अननोनले तपाईँलाई थाहा नपाइकन कसैले तपाईँले फोटो हालेको छ भने तपाईँको फोटो होइन, they will notify you, तपाईँको फोटो यहाँ यसरी एकजना मान्छेले हालेको छ यसरी होइन, do want to tag yourself त्यस्तो भन्ने कुरा। You can even report यदि तपाईँलाई मन छैन भने त्यस्तो कुराहरू है त। सो तपाईँको डाटा, तपाईँको फेसियल रेकग्निसनदेखि लिएर तपाईँको लाइक्स, डिसलाइक्स, तपाईँको डेट अफ बर्थ, वे तपाईँले कता जानुभयो, कता के खानुभयो, सबै कुराहरू चाहिँ फेसबुकले रेकर्ड गरेर हुन्छ। ओके, what तपाईँले कुन चाहिँ भिडियो हेर्नुभयो, के हेर्नु भएन, यसको बारेमा सबै रेकर्ड गरेर हुन्छ। सो हाम्रो एउटा पोसिबल के हुन्छ भने फेसबुकले डाटा ब्रिच गर्ने भन्ने हुनसक्छ है त। So you guys need to be very careful about this time you spend on Facebook or any other apps है त। जुन पनि एप्समा इन्टरनेटमा स्पेन्ड गर्ने टाइम चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ। अनि अफकोर्स यहाँ सबै कुरा छ। If you are interested in gaming त गेमिङको लागि छुट्टै सेक्सन छ होइन। सो गेम्स जब्सको लागि छुट्टै सेक्सन छ, तपाईँको कोभिड-19को लागि छुट्टै सेक्सन छ। So Facebook has become one platform for all. अनि यसमा चाहिँ अनलिमिटेड अपर्च्युनिटिजहरू छ है त। You can just connect to everyone, just start your journey on whatever you love to do है त। So I think that sums up है। सो कसैसँग के क्वेसन छ that you want me to answer, then I would love to answer है। Alright. Ramaya, I'm sorry, तपाईँको नाम सुजन के हो? Sujan, do you want to ask something? कसैलाई के क्वेसन छ सोध्नलाई? सो यदि कोही केही क्वेसन छैन भने चाहिँ I think we'll end up the session है। अनि यदि केही क्वेसन छ भने चाहिँ you're free to ask है त गाइस। ल ल। Chanda ma'am, are you there? Chanda ma'am हुनुहुन्न? Okay guys, then I hope तपाईँहरूले के लर्न गर्नुभयो होला भनेर आजको होइन, आजको सेसनबाट। अनि I hope now you guys will be careful on using Facebook अनि प्लस अनि the data you give to Facebook भन्ने कुरा है त। So I think we'll sum up the session अब। Thank you for joining in. I'm so glad कि यति धेरैजना नम्बर्सहरूको अगाडि मैले प्रेजेन्ट गर्नु पाएँ भनेर आज है। सो हाम्रो आउने दिनहरूमा नि यस्तो सेसनहरू हुँदै गर्छ है। अनि I hope you guys will join अनि you guys had some fun भन्ने कुरा। I think you can leave now है गाइस। म क्लास सेसन इन्ड गरिदिन्छु ल त। Bye bye, have good day guys.
Bye bye, sir.
Bye bye Devina, good day.
Bye bye, sir.
Bye bye. अनि त्यो बाँकी भएको गेम हामी will be continue tomorrow होला त guys. Thank you for coming in everyone, have a good day.